टनलभित्र यस्तो भित्र पसेर गर्ने काम चाहिँ गाड्नेहरू सब गर्नुपर्छ है। फलामको गाड्नेहरू, यी ट्र्याक्टर सेक्टरहरू कुदाउनु पनि पर्छ कहिले कहिले, सिप चाहिँ सिकिन्छ। टनलै 150 200 300 भएकोमा पनि पर्नुहुन्छ, त्यस्तोमा चाहिँ धेरै कामहरू गर्नुपर्ने हुन्छ निकाल्नको लागि। बेमौसमी गर्ने भनेको यस्तै कालोमा बस्ने हो। नजिकको ठाउँ जाउँ, हावा खाने, यस्तो बेलुका साँझ साँझतिर मजा हुन्छ नि त, रमाइलो। तपाईँहरू पनि निक्लिनु होला। कति काम गर्नुहुन्छ यार, ओभर टाइम कति गर्नुहुन्छ यार? यो चाहिँ सिलामै सिलाम, हाम्रोतिर चाहिँ बाख्राले पनि खाँदैन होइन, यहाँ चाहिँ मान्छे भोटेहरूले खान्छ। तपाईँ त नि तपाईँहरूको यो घाँसहरूको देशमा म त कुन दिन मलाई यिनीहरूले मान्छे पनि दुइटा जिउ भएको निकाल्छ होला हौ बनाएर, त्यस्तो लाग्छ हौ। भर्खर नुहाएर निक्ल्यो, कपालहरू पनि सुकेको छैन होइन, अलिक कस्तो कस्तो देखिने होला। अनुहार त मेरो यस्तै हो, जस्तै गरे पनि राम्रो हुँदैन।
यो लट्टे भन्नु न।
कसो लट्टे हौ यो लट्टे? यो लट्टे हाम्रो बुढीको फेभरेट, ए हाम्रो बुढी हुँदैन, मेरो बुढीको फेभरेट। हेलो एभ्रिवान, नमस्ते। यहाँ सबै सन्चै हामी हुनुहुन्छ होला, हामी सन्चै हामी। आज चाहिँ हामीले साइकलिङ ब्लग भन्छ होला यसलाई होइन, मोटो ब्लग साइकलमा के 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 कसो कसो, तर पनि हामी राइडिङमा छौँ धेरै बुढा बुढी। आज तपाईँहरूलाई हामी यहाँ गाउँको टुक्रै गाउँ घुमाउँदैछौँ है तपाईँहरूलाई। हाम्रो गाउँ है, अगाडि हेर्नु होला कस्तो छ। अब त्यो बिना स्किप बिना कन्टेन्टको ब्लगहरू बनाउँदैछौँ। टुक्रै गाउँ हेर्नु होला हाम्रो अगाडिको है त। यसरी नै हावा खाने धेरैजना हुनुहुन्छ हामी सबै। यो चाहिँ परालको ढिस्को, पछि धान सान काटेर पराललाई चाहिँ गाई फार्मतिर लानको लागि यसो गर्छ यहाँनिर मान्छेहरूले धेरै जसो होइन। माछा मार्दो रहेछ त ल, कता कता माछा मार्छ थाहा छैन, तर माछा चाहिँ मार्दो रहेछ घाँसहरूले। कुन देशको यस्तो फोहोर पानीमा पल्लो पानीमा चाहिँ मार्दो छैन, जान्दैन अब यो के को बोटो यसरी होइन। पछि फल पनि देखाउनु दिन्छु। सौनस्पति जस्तो लाग्दैछ, तर पुरै तार चाहिँ लगाइदिएको रहेछ सपोर्टर है।
स्याउ होला क्या यो। अँ।
अनि हामी आएको चाहिँ यहाँसम्म हो, हाम्रो धानबारी अब आउन आँट्यो। ऊ पर चाहिँ हाम्रो हस्कन हस्कन ठाउँ। यहाँ हाम्रो पछि फुलहरू चाहिँ यही चेरी फुल भन्नुहुन्छ नि तपाईँहरू, ब्लोसम। यहाँ हाम्रो यो के पयौँको फुल यही हो है, दामी फुल छ है यतातिर। यही हो, यो हो है, यो वे चाहिँ हाम्रो वे है।
लट्टे है लट्टे। यो लट्टे भन्नु न।
कसो लट्टे हो यो लट्टे? यो लट्टे हाम्रो बुढीको फेभरेट, ए हाम्रो बुढी हुँदैन, मेरो बुढीको फेभरेट लट्टे। लट्टे
यहाँबाट कति खोजेर खायो आमै।
लट्टे लट्टे बुढीको फेभरेट है यो चाहिँ। आज हामी साइकल भ्लगमा छौँ है, तपाईँहरूलाई कोरियाको गाउँ देखाउँदैछौँ हामी साथ साथमा कस्तो हुन्छ दुईजना भनेर। बुढा र बुढी साइकलमा निक्लेको।
गर्नु त भाइ।
साइकलमा दुईजना बस्दा चाहिँ यहाँनिर कोरियामा चाहिँ फेरि मान्दैन रहेछ।
यहाँ चाहिँ साइकलै चलाउनु आउँछ।
साइकल किन दुईजना बसेको साइकलमा आवाज आयो, एकजना बस्दा राम्रै हुन्छ भनेको। साइकलमा दुईजना बस्ने होइन नि सरकार भन्दै मलाई एउटा गोरेको मान्छेले, त्यसले मलाई चाहिँ अलिक दुईजना बस्ने होइन कि जस्तो लाग्यो। भर्खर नुहाएर निक्ल्यो, कपालहरू पनि सुकेको छैन होइन, अलिक कस्तो कस्तो देखिने होला। अनुहार त मेरो यस्तै हो, जस्तै गरे पनि राम्रो हुँदैन।
आजको फोटोमा त बबाल देखेको।
यहाँहरूले मन पराउनुहुन्छ मन पराउनु थाहा छैन, तर पनि मेरो कन्टेन्ट हेरेर मैले बनाएको भिडियोहरू यसो रमाइलो गर्नुहुन्छ भने, तपाईँहरूलाई काम लाग्छ भने कुनै कुनै जानकारीमूलक भिडियो हुन्छ। त्यही भएर कारणले मेरो अनुहार नहेरिकन जानकारी हेरेर भिडियो हेरिदिनु होला भन्दै।
यो राम्रो।
हाम्रो बस्ने ठाउँ यो हो, हाम्रो चौतारा चाहिँ होइन। यहाँ चाहिँ यो सानो सानो बाटोहरू हो नि यसरी यो वे हेरेङबोदोहरू भन्नुको मतलब क्रस रोडहरू देखेको हुन्छ। अब मेन रोड चाहिँ तपाईँहरूलाई यहाँ पऱ्यो होइन, यो गाडी कुद्दैछ। मेन रोड चाहिँ यो हो। अब हामी आउँदा बस्ने बुढापाकाहरूलाई यसरी राखिदिएको हुन्छ। कोरिया हो नि त यार। अब हाम्रो बालेन सरकारले गरेको कामहरू पनि यस्तै हो। आज हामी साइकल भ्लगमा छौँ दुईजना बुढा र बुढी। कति गएर यहाँ सब पयौँ पछि दामी फुल्छ। अस्ति मैले देखाएको थिएँ, मेरो भिडियो छ कि छैन तपाईँहरू हेर्नुभएको भएन। धानबारी हेर्नु न कस्तो रमाइलो छ हौ, रमाइलो छ। कृषि यता छ, कृषि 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 प्रधान देश भन्छन् हाम्रो देश।
यहाँ भर्खर रोपेको छ हामी।
अब खै कटुसहरू फल्नु थालिसकेको छ।
उयो कटुस यत्रो यत्रोमै कटुस फलेको।
यति यो त बेलौतिर छ, के अरे के भन्छ बेला कलमी गरेको छ, कलमी सरकार नभए यत्रोमा फल्दैन है यो कहीँ पनि है। यो चाहिँ फल्दै गरेको टाक्ला लिएर रोप्छ। यो घाँसहरूको देशमा जे छ प्रविधि त नि तपाईँहरूको यो घाँसहरूको देशमा म त कुन दिन मलाई यिनीहरूले मान्छे पनि दुइटा जिउ भएको निकाल्छ होला हौ बनाएर, त्यस्तो लाग्छ हौ। त्यही भएर डबल माइन्ड भन्नु खोजेको, दुइटा टाउको बनाएर। प्रविधि चाहिँ त्यस्तो छ क्या भन्नु खोजेको है, नराम्रो नसम्झिनु होला त्यसलाई, नराम्रो मानेर।
घाँस हेर्नु।
यो चाहिँ घाँस अब यिनीहरूकै देशमा यिनीहरू रहेछ, यो घाँस हो होइन। साला चाँदी भन्छ अरे, छान्दी
गाई उयो पाल्छ त्यो
फुल पनि भन्छ, चाँदी पनि भन्छ। तपाईँहरू पढ्नु भएको होला, थाहा भयो होला होइन।
मेसिन लिएर काट्नु नि।
धानबारीहरू हेर्नु होला। यति बेलाको मौसम चाहिँ बेलुका निक्लिन साह्रै रमाइलो हुन्छ, निक्लिनु होला चट्ट बुढा बुढीसँग, बुढी छैन भने गर्लफ्रेन्डसँग, गर्लफ्रेन्ड छैन सिङ्गल सिङ्गल, साथीसँग साथीसँग, सिङ्गल ननिक्लिनु, साथीसँग निक्लिनु होला। बुढी भएकोले बुढीसँग नबिर्सिकन होला, छैन भने पनि अब कन्ट्याक्ट गर्नु होला। आजभोलि त कोरिया हो, त्यस्तै हो।
पाइहाल्छ। अहिले बाटो बाटोमा पाउँछ।
मिलाउनु न, मेरो बुढीले त थाहा भइसक्यो। काका कहाँ गएर आएको काका? हाम्रो काकालाई पनि सोधेको बोलेन काका होइन। यहाँ हाम्रो खोर्सानी बारी, हाम्रो त एउटा आन्टीको यहाँ चाहिँ साह्रै रिसा छुच्ची आन्टी चाहिँ यो घामले पोलेर पनि होला, त चरक चरक खुल्केको बोल्छ।
मेरो फोन चाहिँ कहाँ छ नि? ए
मेरो बुढी यस्तो छ भने अब फोनबाट भिडियो बनाएर छ, मेरो फोन कहाँ छ भनेपछि हामी अगाडिसम्म जानेछौँ, याङ्गुकसम्म, याङ्गुकबाट फर्किनेछौँ है त हाम्रो याङ्गुकको यात्रा। यसरी बाटो बाटोमा बस्ने ठाउँहरू बनाइदिएको छ, राम्रो छ जे होस्। यो वे क्रस वे होइन, पारिपट्टि आर्मी क्याम्प, मजा छ जिन्दगानी।
उता त आर्मी क्याम्प रहेछ, उता उता चाहिँ जानु मन थियो बुढा।
कता हो बस्ने ठाउँ पनि ल पुगेको छ यार, आर्मी क्याम्पदेखि उता।
आर्मी क्याम्प नकाटेर रोड छ
ल हेर्नु कस्तो राम्रो देखिन्छ यहाँनिर। अब फोटोहरू खिच्यो भने भिडियोहरू बनायो भने हेर्नु ल कति राम्रो देखिन्छ ल। टर्निङमा बस्ने ठाउँ, रुख, पयौँको फुल, वाउ यस्तो छ है हाम्रो एरियाको नजिकै बस्ने ठाउँहरू पनि छ होइन।
हिँड्नु पर्यो मलाई। यो त अस्ति हामी आउँदा नि
यो चाहिँ सिलामै सिलाम, हाम्रोतिर चाहिँ बाख्राले पनि खाँदैन होइन, यहाँ चाहिँ मान्छे भोटेहरूले खान्छ। यो चाहिँ अब भोटेहरूको फेभरेट हो, फेभरेट। अब अङ्गुर अङ्गुर अङ्गुर, यस मैले रोपेको चाहिँ कत्रो कत्रो भयो थाहा छैन, यहाँ चाहिँ अङ्गुर त्यत्रो रोपाउनु थालेको छ यहाँ।
अङ्गुरहरू पाकेको है। उठेर जाउँ भनेको बुढाले किन नपठाउनु?
मेरो अङ्गुर के भयो, मेरो अङ्गुर के भयो, यहाँ त पाक्न आँटेको छ।
अहिले जाँदाखेरि त्यता बेलामा
मेरो अङ्गुर के भयो मलाई थाहा छैन। अङ्गुर चाहिँ गाउँहरू यस्तो छ, सबैजना यसरी बस्छन्, रमाइलो छ हाम्रो गाउँ। अझै सानो भए पनि मजा छ। टोमाटोर
पाएको नखाएर
यिनीहरूले नखाएको भनेको तिमीहरूलाई तिमीहरूको लागि हो क्या, तिमीहरूले टिपाउ भनेर गरेको नि त। अनि हाम्रो विदेशीहरूले चाहिँ यहाँ माछा मार्छ यस्तोतिर, ढल ढल चाहिँ राम्रो छ, यस्तोमा नमार्नु होला। पल्लोपट्टि छ पानी नहर, त्यसोमा मार्नु होला। गाडी जस्तै भयो नि, घर जस्तै हो नि गाडी चाहिँ। फुल चाहिँ फेरि यो घाँसहरूको, यो फुल त हाम्रो नेपालतिर पनि रहेछ अहिले चाहिँ। अब मेरो अतिथि यहाँ रहेछ, बिर्सिनुहुन्न, सलाम छ भन्दै अब यहाँनिर त्यस्तो लाग्यो मलाई।
मेरो बेच्ने ठाउँ रहेछ है बाबु।
सिलाम पत्ता रोप्दो रहेछ यसरी।
रोप्दो रहेछ बिउ राखेर होला है बुढी मान्छे।
हेर यो सयपत्री फुल कस्तो राम्रो।
त्यसलाई सयपत्री भन्दैन क्या, यसलाई खै के भन्छ? सयपत्री सयपत्री। म कुदाउँछु ल, म कुदाउँछु।
त मजाको खेतीहरू आफै गर्दो रहेछ यार, मजाको लाग्यो मलाई।
के त आफै गर्छ बुढाबुढी।
भोटेले हो नि त,
त्यस्तो खोर्सानी रोपेर बेच्नु।
मजाको क्या। अब यस्तो बोर्डहरू बाटोतिर पनि फुलहरू लगाइदिएर कोरिया चाहिँ यो क्या जो सुधार चाहिँ बनाइहाल्ने क्या, जहाँ पनि क्या फुलहरू जे पाए त्यही लगाइदिएर उमारिदिइहाल्ने, मजा आएको छ। यो चाहिँ हाम्रो गाई फार्म नजिकै पर्छ, हाम्रो नजिकै। एग्रिकल्चरमा हुने हाम्रो गाउँको बहिनीहरूलाई धेरै राख्न कोसिस गर्यो, तर यो घाँसले ट्र्याक्टर चलाउने मान्छे मात्रै राख्छु भन्छ। अनि यो चाहिँ ढलको पोखरी खोला बग्ने ठाउँ। माछा चाहिँ फेरि यहाँ कत्रो कत्रो छ है, तर यो आपातबाट आउने ढल हो भन्छ र नमार्नु भन्छ। अनि उता पल्लोपट्टि चाहिँ कुलो छ, त्यहाँ चाहिँ मार्छौँ हामी। आजको ड्राइभरमा मेरो बुढी प्याउटी बुड्डु। आजको हावा त बब्बाल छ हौ, बब्बाल। मौसमले च्यालेन्ज गरेको छ है हामीलाई, मौसमले च्यालेन्ज गरेको छ सरकारहरू। हाम्रो बसन्तीमा हामी दुईजना सर हाम्रो धानबारी हेर्दै हिँडेको, खास चाहिँ कत्रो कत्रो भएन, अलिक फल्न आँट्यो नि त। मल पनि हान्ने बेला के अरे दबाई हान्ने बेला हुन आँट्यो, मल पनि हान्ने बेला हुन आँट्यो, त्यही भएर अनि धानबारी पनि यसो अवलोकन गरेको, यता अवलोकन गर्दै हिँड्दै गरेको खास चाहिँ हाम्रो धानबारी परको पाहाड होइन, हाम्रो धानबारीहरू पर परसम्म छ। त्यहाँ चाहिँ अब यसपालि अलि धेरै गरिएन, त्यही भएर आवाज जस्तै उड्न गाना मिल्दैन फेरि, मेरो त लिरिक्स अलिक कमजोरी छ होइन, त्यही भएर पनि हो। जस राम्रो छ हाम्रो एरिया, यो हाम्रो एरिया दुईजना बुढाबुढी यसो हावा खान निक्लेको। तपाईँहरूलाई यसो हाम्रो एरिया मात्रै देखाउँदैछु है, अस्तिको ठाउँहरू यताउता भनेर। अब साइक्लिङ गरौँ भन्छ त्यही भएर साइक्लिङहरू गर्दाखेरि चाहिँ नजिकको ठाउँ जाउँ, हावा खाने यस्तो बेलुका साँझ साँझतिर मजा हुन्छ नि त, रमाइलो। तपाईँहरू पनि निक्लिनु होला। कति काम गर्नुहुन्छ यार, ओभर टाइम कति गर्नुहुन्छ यार? कहिले कहिले त्यस्तो चाहिँ हावा खानु पनि निक्लिनु बाहिरतिर।
मैले 1.5 महिना भइसक्यो भन्नु न, हावा खाएको
म 1.5 महिना भइसक्यो बसेको, टायर पङ्चर भएर यार। तपाईँहरू यार पैसा कमाइ हुनुहुन्छ, कमाइ हुनुहुन्छ यार।
हावा खाएकै खाएको थियो भन्नु न।
हो त्यस्तै हो भन्ने मात्रै हो, यता त बुझ्दैन पैसा कमाउनु थालेपछि होइन। त्यही भएर आज हामी यहाँ परसम्म हिँडेको माछाहरू पनि मार्दो रहेछ पेनकोहरूले।
यहाँ मारिदियो होला।
यो चाहिँ हाम्रो घर, पर पर चाहिँ हाम्रो घरहरू।
चाहिँ हामी आएर बस्ने, के गर्ने, गाडाङ गुडुङ रमाइलो गर्नेहरू चाहिँ यतातिर है एरियाहरू, हाम्रो लोकल एरिया।
मलाई खिच्दिनु बसेकोमा।
बुन्टु
फोटो खिचिदिनु।
फोटो खिचिदिनु पर्ने, कस्तो खालको भन त, राम्रो लाग्यो।
राम्रो।
मौसम चाहिँ तर आज लास्टै राम्रो है।
दिउँसो त कस्तो पाक्ने खालको थियो
वाउ, धानबारीहरू हेर्नु होला है, वरिपरि देखाउँछु ल,
अहिले चाहिँ अप्ठ्यारो।
यस्तो छ है। हरियो त फेरि बब्बाल छ नि, बब्बाल हरियो त। तपाईँहरूलाई एग्रिकल्चरको बारेमा देखाउँछु म तपाईँहरूलाई आज है, कस्तो हुन्छ कोरियाको एग्रिकल्चर भन्ने विषयमा थोरै जानकारी गराउँछु। कामहरू गर्ने तरिकाहरू, काम कस्तोमा हुन्छ भनेर। यो चाहिँ गाई फार्म है, टोटल्ली गन्ध उत्तिकै आउँछ। गाई फार्म यस्तो हुन्छ हेर्नु ल, गाईहरू भित्र फार्ममा हुन्छ है। अनि त्यहाँ कोरियाले यस्तै हामीलाई दिएको 100वटा गाई हुन्, दिलाउने यस्तै हुन्। यिनीहरू चाहिँ एकदम उन्नत जातका हुन्, तर यिनीहरूलाई दाना लाउने, घाँस लाउने, पानीहरू लाउने काम गरिरहनुपर्छ। बनाउने त अब प्याउनेहरूदेखि लिएर दुध दुहुनेसम्म काम चाहिँ अलिक गाह्रै हुन्छ होइन। अनि र पनि गाई फार्ममा पर्नुभयो भने चाहिँ एउटा के फरक हुन्छ भने चिसोमा चाहिँ गाह्रो हो, गर्मीमा चाहिँ भित्र परिन्छ, सेफ हुन्छ, एउटा चाहिँ त्यो फाइदा छ। अझ टनेलमा पर्नुभयो भने अझ नराम्रो छ। अनि अन्डा फार्महरू जस्तो कम्पनीहरू देखाउँछु म तपाईँहरूलाई। यो चाहिँ गाई फार्म देखिहाल्नुभयो होला होइन। यसरी उयोहरू हुन्छ, परालको झेडोहरू ल्याउने हेर्ने। अनि तपाईँहरू कुखुराको जस्तो अन्डा फार्ममा पर्नुभयो भने चाहिँ यो कुखुराको जस्तो अन्डा फार्ममा पर्नु भने चाहिँ यसरी फार्ममा पर्नुहुन्छ। यो फार्ममा यस्तो फार्ममा पर्नु भने चाहिँ तपाईँहरू प्रोपरली भित्र पर्नुहुन्छ है, एकदम भित्र सेफ हुन्छ। गर्मी तातो चिसो पनि मिलाइदिएको हुन्छ, अलिअलि गनाउने हो। अब भित्र अन्डा सफा गर्ने, यता उता अन्डालाई तारो लाउने, अब यो भित्र अन्डा कुखुरा थाक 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 यस्तरी स्टेप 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 हुन्छ। म पनि गएको छु यहाँ चाहिँ हाम्रो नजिक भएर एउटा बहिनीलाई काम लाउने कुरोहरूमा सिलसिलामा गएको छु। कुखुरा फार्ममा पर्नु भने चाहिँ यस्तो हुन्छ। कुखुरा फार्महरू चाहिँ एग्रिकल्चरका लागि राम्रो भन्छ सबैले। बुङ्गुर फार्म, कुखुरा फार्म। बुङ्गुर फार्ममा चाहिँ अलिक दुःखदायी काम हुन्छ, कुखुरा फार्ममा चाहिँ सजिलो हो भन्छ काम सबैजनालाई होइन, पाउन चाहिँ गाह्रो हुन्छ। अनि एग्रिकल्चरको कामहरू यस्तै हुन्छ कोरियामा। तपाईँहरू एग्रिकल्चर कस्तो हुन्छ भनेर हेर्न चाहनुहुन्छ भने मैले यहाँ भिडियोबाट देखाएँ है। अब आउनुहोस् हामी टनेल हाउसतिर तपाईँहरूलाई लान्छौँ है त। यहीँ नजिकको हेर्नु त टनेल हाउस नजिकै छ, यहीँ नजिकै यिनीहरू हो, यिनीहरू टनेल हाउसको भिजिट गराउँछौँ तपाईँहरूलाई आज हामी एग्रिकल्चरको काममा है त। तपाईँहरूलाई अब हामी टनेलतिर देखाउँदैछौँ। फार्म देखाइहाल्यौँ, गाई फार्म, गोरु फार्म त्यस्तै हुन्छ है। टनेल देखाउँदैछौँ, कुखुरा फार्म पनि देखाइहाल्यौँ, टनेल देखाउँदैछौँ। टनेलको काम चाहिँ यस्तोमा हुन्छ। कृषिमा अलिकति गाह्रै हुन्छ मेनुभन्दा। कसैलाई चाहिँ अब महिनामा 4वटा छुट्टी दिन्छ, कसैलाई 2टा छुट्टी दिन्छ भने कसैलाई एउटा मात्रै हुन्छ। अनि कसैको बेसिकै कम हुन्छ, कसैको बेसिक धेरै हुन्छ। त्यो सबमा धेरै डिपेन्ड पर्ने गर्छ। कोरियामा चाहिँ कृषिमा अलिकति गाह्रो हुन्छ, बसाइहरू यस्तैमा राखेको हुन्छ है। यो चाहिँ कोरियाको हाम्रो नजिकै भएको कृषि फार्म, यसरी ठुलो ठुलो फार्ममा काम गर्नुपर्छ। यस्तो फार्ममा अब भित्र पनि त्यत्तिकै गर्मी हुन चाहिँ हुन्छ, तर अब यो टेम्परेचर मिलाएको हुन्छ बेमौसमी के अरे हाम्रो सागसब्जी निकाल्नको लागि होइन, तरकारीहरू निकाल्नको लागि बेमौसमी गर्ने भनेको यस्तै कालोमा बस्ने हो होइन। तपाईँहरू आयो भने एग्रिकल्चरमा आउनुभयो भने अनि यस्तो कालोमा बस्ने, त्यहाँभित्र काम गर्ने काम चाहिँ अब त्यस्तै हुन्छ, थाहा छँदैछ भन्ने यस्तो गर्नुपर्छ होला। तपाईँहरूले पनि कोरियाको एग्रिकल्चर भनेर युट्युबतिर सर्च गर्नुभयो भने धेरैवटा एग्रिकल्चरकोहरू आउन सक्छ भिडियोहरू। मैले पनि तपाईँहरूलाई देखाएको मेरो भिडियोबाट। आज चाहिँ हावा खान निक्लेको थियौँ र एग्रिकल्चरको कामहरू यस्तै हुन्छ। यो टनलहरू पर परसम्म काम गर्ने बाटिन्छ है। अनि यसरी माथिल्लोपट्टि चाहिँ लगाइरहेछ, तल्लोपट्टि लगाएको छैन।
शङ्खा अरे त
धेरै पर परसम्म कामहरू गर्ने टनलहरू हुन्छ, लामो लामो टनल हुन्छ। कतिवटा टनल एउटा सानो हो तपाईँको टनलै 150 200 300 भएकोमा पनि पर्नुहुन्छ। त्यस्तोमा चाहिँ धेरै कामहरू गर्नुपर्ने हुन्छ। तपाईँहरूले यो टाङ्नेदेखि लिएर लाउने हटाउनेसम्म गर्नुपर्ने हुन्छ। छोरी मान्छेहरूले गर्ने कामहरू हो। अनि छोरा मान्छे थियो भने त सघाइहाल्छ, नभए छोरी मान्छेले पनि गर्नुपर्ने हुन्छ सँगसँग सँगै। यसरी टनलमा फर्सीहरू के केहरू लगाएर हुन्छ हेरेर, काँक्राहरू के केहरू ला हुन्छ यस्तोमा। यसरी टनलभित्र यस्तो भित्र पसेर गर्ने काम चाहिँ। अनि गर्मी हुन्छ, जाडो हुन्छ, हिउँ पर्छ, पानी पर्छ, त्यस्तै कुरोहरूले मौसमले चाहिँ धेरै गाह्रो गर्छ एग्रिकल्चरमा है। यो मलको बोरा हो। तपाईँहरूले सक्नुहुन्छ भने सकभर मेनुमा आउनु होला। मेनुमा आउनु भने चाहिँ यस्तो कम्पनी पर्छ है त, यहाँभित्र पर्छ। अनि शनिबार आइतबार छुट्टी, रमाइलो तरिकाले काम गर्न पाउन सक्नुहुन्छ। अनि यसरी हामी यस्तो घुम्न पनि सक्नुहुन्छ। एग्रिकल्चरमा गर्नु आउनु भने चाहिँ यस्तोहरू गाड्नेदेखि लिएर यो बनाउने, यो गाड्नेहरू सब गर्नुपर्छ है। फलामको गाड्नेहरू, यो ट्र्याक्टर स्याक्टरहरू कुदाउनु पनि पर्छ कहिले कहिले, सिप चाहिँ सिकिन्छ।
अब नेपालमा गएपछि चाहिँ फेरि धेरै काम लाग्छ, त्यही पनि यहाँ चाहिँ दुःख हुन्छ कोरियामा चाहिँ होइन। बिल्ली पनि रहेछ। भन्दै भन्दै आज धेरै रात परिसक्यो। आजको भिडियो हामी तपाईँहरूलाई यहीँसम्म देखाउँदै बाँकी अरू भिडियोहरूमा पनि भेटघाट हुनेछौँ। भिडियोलाई धेरै माया गरिदिनु होला, धेरै माया गरिदिँदै हुनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ, अझै यस्तो उहाँहरूको तपाईँहरूको सपोर्ट यसरी नै रहिरहोस् भन्दै बाँकी अर्को भिडियोमा हामी दुई एक जोडी भेट्ने बाचाको साथ आजलाई चाहिँ हाम्रो भिडियो यहीँसम्म। सेवारो,